सेन्चुरी सबको एउटा ब्याट्सम्यानको सपना हुन्छ, आफ्नो देशको लागि खेलिरहेको छु भने धेरैभन्दा धेरै रन हानौँ होइन। फर्स्ट गेममा मैले मिस गरेँ, त्यहाँ 50 हानिसकेपछि अलिकति फोकस मिस भयो जस्तो लाग्यो। अनि जब म फर्स्ट गेममा आउट भएर गएँ, मन्डी सरले मलाई भन्नुभयो कि त अहिले आउट भएको छैनस्, यहीँ बस होइन, गेममा त यहाँ दिमागमै आफ्नो ब्याटिङ स्कोर गर, कति सक्छस् स्कोर गर। अनि त्यसले गर्दा, त्यो कुराले गर्दा सायद हिजो मलाई त्यसले गर्दा पनि हेल्प पायो कि त्यहाँ 50 पछि त्यो होइन, त्यो 50ले पुग्दैन, 50 पछि पनि म कसरी त्यो फोकसलाई आफ्नो रुटिनलाई फलो गरेर, आफ्नो प्रोसेसलाई फलो गरेर कसरी म लामो स्कोर गर्न सक्छु होइन, कसरी आफ्नो टिमलाई त्यो जितको लाइनसम्म पुर्याउन सक्छु, अनि त्यो चाहिँ सोच थियो।
अब फर्स्ट 100 हैन स्पेसल नै हुन्छ सबै प्लेयरको लागि। त्यस्तो 100 बनाउँछु भनेर चाहिँ खेलेको थिएन, टिमलाई कसरी हुन्छ जितसम्म लिएर जाने सोच बनाएर भित्र गएको थिएँ। अनि खेल्दै जाँदा सेन्चुरी पुरा गर्न पाउँदा एकदमै खुसी छु। गेम इजिली जितिरहेको थियौँ, त्यसरी एकदमै त्यो सेलिब्रेसनै गर्नुपर्छ भन्ने त्यस्तो आएन, तर फर्स्ट 100 हुँदा चाहिँ एकदमै खुसी छु। थ्रु आउट the inning हामी एकअर्कासँग कुरा गरिरहेको थियौँ, मेरो के भइरहेछ अनिल दाइले सम्झाइराख्नु भएको थियो, अनिल दाइको के भइरहेछ मैले सम्झाइरहेको थिएँ। हामी जहिले पनि डकआउटमा बस्दाखेरि हाम्रो राम्रो टिम हुनु छ भनेपछि ठुलो रनहरू धेरै विकेटले जित्नुपर्छ, 9 विकेट 8 विकेटले भन्ने कुरा भइरहेको हुन्थ्यो होइन। भित्र पनि अनिल दाइ र मेरो त्यही कुरा भयो, दुईजना स्टार्ट पाइसकेका छौँ, कसरी हुन्छ गेमलाई सकाएर नै जाउँ भन्ने थियो। अब नाइन्टिजको कुरा गर्दाखेरि 97मा चाहिँ रन थोरै थियो, ओभर जति पनि थियो। अनि मैले चाहिँ त्यति बेला चाहिँ जबरजस्ती त्यो सर्टहरू गर्दैन, मेरो लेन्थको बल मेरो रिचको बल चाहिँ खेल्छु भन्ने चाहिँ भइरहेको थियो मलाई।
मिनिङफुल छ, किनभने जुन हिसाबले मिहिनेत गरेका छौँ हामीले, टिमबाट बाहिर भएर एउटा लेफ्ट आउट हुँदाखेरि एउटा जुन फिलिङ हुन्छ, नराम्रो फिलिङ, नेगेटिभ थट्सहरू आइरहेको हुन्छ। अनि त्यो एउटा चाहिँ सोच हुन्छ कि कमब्याक भएपछि म मतलब यस्तो खेल्छु या मतलब एउटा प्लान हुन्छ कि कमब्याक यस्तो होस् कि आउने दिनमा हामीलाई सहज हुन्छ भनेर। जब नाम आयो नेसनल टिममा अनि हामी कुरा गरिरहेको थियौँ, अनि मन्डी सरले पनि सोध्नुभयो कि मतलब कस्तो लागिरहेछ कि मतलब कि 2 दिन पछि गेम छ होइन, अहिले कस्तो फिल भइरहेछ। अनि मैले सरलाई भनेको थिएँ कि सर यो 2 दिन ग्याप नभएको भए राम्रो हुन्थ्यो मेरो लागि, मलाई त आजै खेल्न मन लागिरहेछ, त्यस्तो थियो कि फिलिङ। तर त्यो ग्राउन्डमा छिरिसकेपछि त्यो सबै त्यो थट्सहरू आउँदैन क्या, त्यस्तो त्यो नआएको चाहिँ राम्रो पनि हो, किनभने त्यो थट्सहरूले डिस्ट्र्याक्ट पनि गर्न सक्छ क्या। अनि त्यही भएर त्यो थट्स नआएर अनि त्यही बलमा ध्यान दियो अनि खेल्यो।
एक्सपेक्टेसन बाहिर भन्दा पनि मलाई आफूबाटै नै आफूसँग एक्सपेक्टेसनहरू थियो होइन। अब त्यो पर्फर्मेन्स गर्न पाउँदा चाहिँ खुसी छु। अब पास्टमा केही भयो होइन, कहिले पर्फर्मेन्स एज अ प्लेयरको लाइफमा कहिले हुन्छ कहिले हुँदैन, तर टिमले जुन ट्रस्ट देखायो होइन, म्यानेजमेन्टले प्लेयरहरूले जसले पनि ट्रस्ट देखाउनु भयो, त्यो ट्रस्टलाई चाहिँ मैले गर्न पाउँदा चाहिँ खुसी छु।
प्रेसर त हुन्छ कमब्याक, खासमा हाम्रो नेपालको क्रिकेटिङ कल्चर हेर्दाखेरि कमब्याक चाहिँ जहिले पनि गाह्रो हुने रहेछ। त्यो नयाँ फेसलाई अलिकति धेरै प्रायोरिटी पाउँछ जस्तो लाग्छ मलाई, किनभने त्यो डोमेस्टिक स्ट्रक्चर पनि छैन जो मतलब कमब्याक गर्नलाई अलिकति सहज हुन्छ नि त, डोमेस्टिकमा अलिक पर्फर्म गरेर आउनलाई। अनि नयाँलाई चाहिँ अलिकति सजिलो हुन्छ किनभने एज ग्रुपबाट आउँछन् केटाहरू। अनि प्रेसर त थियो होइन कि पर्फर्म गर्नै पर्नेछ, झन् अब यति वर्षपछि झन् चान्स पाइरहेछ भने झन् प्रेसर थियो कि मतलब हुन्छ नि कि राम्रो गर्नै पर्छ, नत्र यसपछि के हुन्छ त्यो सोच्न पनि सकिन्न। तर त्यो प्रेसर थियो, तर एउटा चान्स पनि थियो क्या। प्रेसर त छँदैछ तर चान्स पनि थियो नि त। मैले अब जति मिहिनेत गरेको छु टिममा आउनलाई या सुरुमा स्टार्टिङमा पनि जुन मिहिनेत गरेको थिएँ त्यसको लागि चाहिँ अब यत्रो तयारी गरिसकेपछि म चाहिँ रेडी थिएँ जस्तो लाग्छ मलाई, किनभने पिएम कपमा पनि राम्रो भयो मेरो। अनि यहाँ टिममा आइसकेपछि यो ड्रेसिङ रुमको जुन इन्भाइरोमेन्ट छ, जुन मन्डी सरले बनाउनु भएको छ इन्भाइरोमेन्ट कि सबलाई चान्स पाउँछ, सब खुसी हुनुपर्छ होइन, त्यो चान्सले गर्दा, त्यो माहौलले गर्दा पनि कस्तो भयो भने कन्फिडेन्स चाहिँ थियो कि सरहरूले पनि भन्नुभएको थियो कि कुनै इन्टरनेसनल सिरिज भनेर या कुनै केही सोचेर त्यस्तो एक्स्ट्रा प्रेसर लिनु पर्दैन, जुन हिसाबले खेलेर यहाँसम्म आएछौँ त्यसैले नै अगाडि अझ पुर्याउँछ। अनि त्यही भएर त्यो पिएम कपलाई नै त्यही लयलाई, त्यही सोचलाई, जुन सोचमा म खेलिरहेको थिएँ त्यही सोचलाई लिएर अगाडि बढेँ।
एकदमै धेरै, किनभने म्याचभन्दा टुर्नामेन्टभन्दा अगाडि सबै प्लेयरले इन्डिभिजुअल प्लेयरले पर्फर्मेन्स राम्रो गरिरहेको छैन, यसले गर्दा एज अ इन्डिभिजुअल प्लेयरको पनि कन्फिडेन्स बिल्ड भएको छ भने टिमको पनि बिल्ड भएको छ। यसले गर्दा चाहिँ एज अ प्लेयर अनेस्टली भन्नुपर्दा मलाई चाहिँ कम्फर्टेबल ठाउँभन्दा पनि अब टिममा जे रोल पनि आउन सक्छ भनेर भन्नुभएको छ, त्यसको लागि म रेडी छु। कहिले 3 नम्बर, कहिले 5, कहिले 4, त्यसको लागि नै प्रिपेयर छु। किनभने अब नेसनल टिममा मैले जहाँ भने त्यहाँ खेल्न पाउँदैन होइन। टिमलाई के चाहिन्छ त्यो हिसाबले खेल्न सक्यो भने त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
कतै न कतै विश्वास थियो कि म कमब्याक गर्छु भनेर होइन, त्यो एउटा म्याटर अफ टाइमको कुरा थियो। त्यही हो, अब जुन जब टिमबाट बाहिर भइन्छ अलिकति नराम्रो लाग्छ र त्यो अझ जुन किसिमको सपोर्ट चाहिने पाउनुपर्ने हो त्यो चाहिँ पाउँदैन, अनि त्यसले गर्दा अलिकति नराम्रो पनि लाग्छ। तर म ग्रेटफुल छु आफ्नो फ्यामिलीको लागि, मलाई त्यो पिरियडमा पनि सपोर्ट गर्नुभयो एकदम, जुन हिसाबले इकोनोमिकली भनौँ या इमोसनली भनौँ होइन, अनि मेरो साथीहरूले पनि होइन कि मतलब सबले विश्वास, सबमा विश्वास थियो, स्पेसली म माथि त मैले विश्वास त गर्नै पर्ने थियो, तर अरू जुन म जुन सराउन्डिङमा थिएँ सबैले मलाई सपोर्ट गरे कि एउटा दुइटा इनिङको कुरा हो होइन, त्यो रन नलागेपछि त्यस्तो थट्सहरू आउँछ कि के होला के नहोला, तर एउटा दुइटा इनिङ आएपछि त्यो थट्स नै चेन्ज हुन्छ क्या। अनि त्यसले गर्दा जुन हिसाबले मैले सपोर्ट पनि पाएँ त्यसले गर्दा पनि म त्यसको लागि पनि म एकदम ग्रेटफुल छु कि त्यस्तो सराउन्डिङमा म बसिरहेको थिएँ जहाँ मलाई चारतिरबाट सपोर्ट पाएँ।
यो एज अ इन्डिभिजुअल पनि ग्रोथ गर्ने मेन्टालिटी बन्छ, किनभने अब म नै खेलिरहेको छु भनेपछि अरूले मिहिनेत गर्दैन, मैले पनि केयरलेस हुन्छ जस्तो लाग्छ होइन। अब सबैले पर्फर्मेन्स गरिरहेछ भने पनि टिम एज अ टिम राम्रो हुन्छ, सबैको इन्डिभिजुअलले प्लेयरले पनि मेहनत गर्छ। As a end of the day हेर्ने हो भनेपछि तपाईँको end of the tournament, end of the career हेर्ने हो भनेपछि सबै प्लेयरको लागि राम्रो हुन्छ जस्तो लाग्छ, किनभने हरेक प्लेयरले मौका पाउँछ एउटा आफ्नो अपर्च्युनिटी देखाउने होइन, आफ्नो गेम देखाउने एउटा अपर्च्युनिटी पाउँछ। यो चाहिँ एकदमै टिमको लागि चाहिँ एकदमै राम्रो हो, प्लस प्लेयरहरूको लागि पनि एकदमै राम्रो हो।
एकदमै रमाइलो भयो, एकदमै। हामी अन्डर 19देखि सँगै खेलिरहेछौँ, हाम्रो कुराहरू मिल्छ होइन। म बुझ्छु भीमको खेल्ने शैली कस्तो छ, भीमले मलाई बुझ्छ खेल्ने शैली कस्तो छ मेरो। अनि यता होटेलमा हुँदाखेरि अफ the field पनि हामी सँगै मतलब टाइम स्पेन्ड गरिरहेको हुन्छौँ, त्यसले गर्दा अन्डरस्ट्यान्डिङ बनिरहेको हुन्छ। अनि हिजोको इनिङमा पनि त्यो देखियो, त्यो पार्टनरसिप एउटा त्यो अन the field मात्र त्यो गेममा त अन the field बाहिरबाट हेर्ने मान्छेले अन the field मात्र हेर्छ, तर हामीलाई थाहा छ हामी अफ the field पनि कस्तो छौँ भनेर। त्यसले गर्दा पनि एकदमै हेल्प हुन्छ गेममा। र ब्याटिङ गर्दाखेरि बिचबिचमा हल्का एक दुईचोटि म त्यो फोकस मिस पनि गरिरहेको थिएँ, त्यहाँ मलाई भीमले एकदमै सपोर्ट गर्यो कि दाइ छोड्नु पर्दैन, यहाँबाट नछोड्नु, एउटा मिस गरिसक्नु भएको छ, सधैँ सधैँ यस्तो लाग्दैन रन होइन, त्यो एकदम त्यो नेचुरल कुरा हो, सधैँ यस्तो हुँदैन। तर जुन दिन लागिरहेछ, जब राम्रो टाइम चलिरहेछ भने त्यसलाई सक्दो सक्दो क्यापिटलाइज गर्नुपर्छ। अनि त्यसले गर्दा पनि मलाई हेल्प पाएँ। जे होस् भीमले बिचबिचमा यस्तो कुराहरू भनिरहेको थियो, मोटिभेट गरिरहेको थियो कि दाइ राम्रो लागिरहेछ, राम्रो खेल्नु भइरहेछ, तर राम्रो भएको बेला चाहिँ झन् लामो इनिङ बनाउने, झन् बिग क्रिकेट खेल्ने भन्ने एउटा कुरा हुन्छ। हाम्रो ड्रेसिङ रुममा पनि त्यो कुरा हुन्छ, बिग क्रिकेट खेल्नुपर्छ भनेर।
इन्डिभिजुअल प्लान त अब अभियसली टिमलाई कसरी कन्ट्रिब्युसन गर्न सक्छु भन्ने हो। यो डब्लुसिएलमा होस् चाहे जुनसुकै टुर्नामेन्टमा होस्, इन्डिभिजुअल भन्दा त्यही हो। एज अ टिम पनि अब टिमलाई के चाहिएको छ त्यो मैले त्यो चाहिएको कुराहरू मैले मिट गर्न सक्छु कि नै, मैले दिन सक्छु कि नै, त्योमा कसरी म आफूलाई प्रिपेयर गर्छु भन्ने कुरा चाहिँ सोचिरहेको छु।
यस्तो अब डब्लुसिएलमा म छु छैन त्योदेखि मलाई केही मतलब छैन। मैले पहिला पनि भनिसकेको थिएँ, पिएम कपको बेला पनि एक दुईवटा क्वेसनहरू आएको थियो यस्तो कि मेरो काम हो ब्याटिङ गर्ने, स्कोर गर्ने, पर्फर्म गर्ने, बाँकी अब म्यानेजमेन्ट अब अहिले यस्तो नेपाल क्रिकेटको माहौल यस्तो छ, म्यानेजमेन्ट एकदमै राम्रो छ। अनि अब आउने दिनमा चाहिँ अब जति पनि मैले गेमहरू पाउँछु त्यसमा सक्दो म आफूलाई कसरी म मतलब टिमको लागि कतिको कन्ट्रिब्युट गर्न सक्छु, कुन वेमा कन्ट्रिब्युट गर्न सक्छु, त्यसमा चाहिँ फोकस छु। अब अरू के हुन्छ कस्तो हुन्छ त्योदेखि अब त्यो सोचेर हुँदै हुँदैन होइन, मैले के गति गर्न सक्छु, मेरो कन्ट्रोलमा के के छ, म त्यसमा मात्र फोकस छु अहिले। र सक्दो अब जहाँ पनि मौका पाइरहेको छु त्यहाँ अलिकति अब आफ्नो आफ्नो बेस्ट दिन खोजिरहेको छु।
मलाई अनेस्टली भन्नुपर्दा हामी यति क्राउडमा चाहिँ कुनै पनि एसोसिएट कन्ट्रीमा चाहिँ यति क्राउड हुँदैन होइन। हामीलाई चाहिँ जुन तरिकाले उहाँहरूले माया सपोर्ट गर्नुहुन्छ, त्यसको लागि चाहिँ as a player, Nepali player चाहिँ ब्लेस्ड फिल गर्छौँ होइन। नेपालमा हाम्रो रेकर्ड हेर्ने हो भनेपछि अरू टिमले पनि नेपाल आएर खेल्नलाई चाहिँ क्राउडको एकदमै धेरै सपोर्ट भएको हुनाले उनीहरूलाई पनि अलिक प्रेसर नै हुन्छ। त्यही भएर हामी चाहिँ एकदमै ब्लेस्ड फिल गर्छौँ दर्शकहरू जसरी आइदिनुहुन्छ, जसरी सपोर्ट गरिदिनुहुन्छ त्यसको लागि। एक्साइटेड त अलवेज छु होइन, किनभने अब टुर्नामेन्टहरू राम्रो टुर्नामेन्टहरू आइरहेछ, सिडब्लुसीको टुर्नामेन्टहरू आयो, त्यसको लागि हामीहरू प्रिपेयर पनि छौँ, एक्साइटेड पनि छौँ होइन। As a individual, as a team excited छ हामीहरू।